Let's get started with your question number 3। अनि त्यसपछि यसमा छ तिम्रो OOP को program. A computer game is written using object oriented programming. All right. The game has multiple characters that can move around the screen. मतलब हाम्रो जुन पहिले पहिले के आउँथ्यो हाम्रो गेमहरू, त्यस्तो अराउन्ड the स्क्रिनमा यसरी मुभ गर्ने हाम्रो मल्टिपल क्यारेक्टर्सहरू चाहिँ छ अरे। The class, फेरि मैले रङ एपबाट खोलेको छु, गिभ मी अ सेकेन्ड, म यसलाई करेक्ट गरिहालेँ। The class character stores, class भनिरहेको छ भने हाम्रो यसमा अब क्लास डिक्लेरेसन हुन्छ भन्ने थाहा पाउन पर्यो। नाम छ क्यारेक्टर, क्लासको name is your character and stores data about the characters. Each character has a name. अनि करेन्ट एक्स छ, करेन्ट एक्स भनेको horizontal position and current Y भनेको भर्टिकल पोजिसन। अब पढौँ, हामीले यहाँ गएर टेबल पढौँ, क्लास आइडेन्टिफाई टेबल जस्तो छ यो। नेम भनेको स्ट्रिङ प्यारामिटर हो, इन्टिजर भनेको चाहिँ हाम्रो stores the name of the character as a string, store गर्दो रहेछ नेमले। एक्स भनेको एक्स पोजिसन फिल्ड भनेको चाहिँ यो फिल्ड भयो, stores X position as an integer. Y position भने पछाडि वाइ पोजिसनलाई स्टोर गर्छ एज एन इन्टिजर। कन्स्ट्रक्टर छ, इनिसियलाइजेस नेमलाई लिँदो रहेछ, एक्स पोजिसनलाई, वाइ पोजिसनलाई टु it's parameter value. प्यारामिटरबाट हामीले नेम, एक्स पोजिसन, why पोजिसनहरू चाहिँ हामीले प्यारामिटरमा पास गर्न पर्छ अरे। अल राइट, फर्स्ट क्वेसनले के भनिरहेको छ, अब गेट एक्स यो पछि पढ्न पर्यो, अहिले पढ्दैन। The program code to declare the class character and its constructor, do not declare other methods. अरू मेथड्सलाई डिक्लेयर नगर भनेको छ, गर्न भएन। युजर प्रोग्रामिङ ल्याङ्ग्वेज होइन हो, हामीलाई अब पाइथनमा एट्रिब्युट कमेन्ट्समा गर्न पर्यो। Write program code to declare the class character and its constructor. Let's declare it. Oh my bad. अनि प्रोग्रामलाई सेभ गर्ने भनेको चाहिँ युजिङ क्वेसन नम्बर 3 यो भनेर। Let me create another file over here, Python file, new Python file, name चाहिँ मैले कपी गरिरहेको छु and then after open. All right, अब let's write code. CLASS class, class name छ character, CHRCTL character, class name छ character and भित्र गएर फर्स्टमा declaration, let me copy comment, hashtag मैले कपी गर्न पर्ने हुन्छ, यसरी हामीले कपी गर्ने हो। कमान्ड सी, यहाँ जाउँ एन्ड then after tab गरेर कमान्ड भी, पब्लिकको ठाउँमा private, all this things PRIVAT private, tab private and then after private name गर्न पर्ने छ। नेम छ हाम्रो एउटा एट्रिब्युट जो चाहिँ STRING string हो। आफ्टर that यसलाई नै हामीले काम गर्न पर्ने हो। कमान्ड प्राइभेट अगाडिको I need everywhere, भनेपछि म command D, command D, oh my god, मेरो सर्टकटलाई के भयो, tab command B, oh my god, tab. Okay, private exposition, X O I N T E integer, and then after command C, C, command A, command B, private X को ठाउँमा Y भइहाल्यो। All right, त्यस पछाडि def underscore underscore double underscore हुन्छ, यो चाहिँ बिर्सनु भएन। हाम्रो त्यस पछाडि अन्डरस्कोर अन्डरस्कोर इनिट पाइहाल्यो। डबल अन्डरस्कोर राख्न नबिर्सने, सिङ्गल अन्डरस्कोर राख्यो भने एरर हुन्छ, सिङ्गल अन्डरस्कोर राख्यो भने इनिट आउँदैन होला, इन्ट आउँछ जस्तो लागिरह मलाई। त्यो इनिट आयो भने हाम्रो डबल अन्डरस्कोरवाला हुनैपर्छ। सेल्फ अटोमेटिकल्ली आउँछ पाइजामा। अनि सेल्फ राख्यो, यहाँनिरबाट नेम मैले एज अ प्यारामिटर पास गर्नुपर्ने छ, that's why I will give this name P. X पोजिसनलाई पनि XPOSITION X position P, Y पोजिसनलाई पनि YPOSITION Y position P. यो भइसके पछाडि सबै कुरा हामीले प्राइभेट डिक्लेयर गरेको छौँ भने self dot underscore underscore name equals name P, Self dot underscore underscore x position x P O S I T I X position equals x position p, अनि अर्को भने self dot underscore underscore y P O S I T I N y position equals y position p। यो भयो हाम्रो कन्स्ट्रक्टरको डिक्लेरेसन। कपी गर्ने एन्ड then after गएर एभिडेन्स डकुमेन्टमा पेस्ट गर्ने। You guys can do that. अब म फेरि नेक्स्ट क्वेसनमा मुभ गरेँ। The get method, get x position and get y position returns the relevant attributes relevant attributes जे जे छ त्यसलाई चाहिँ रिटर्न गर्छ भनिरहेको छ। लेट्स अब मेथड हो, मेथडलाई हामीले डिक्लेयर गर्न पर्यो भने inside of the function, sorry class गर्ने कि outside of the class? Inside of the class र आउटसाइड अफ the class सबैजनाले क्विकली क्विकली Quickly inside गर्ने।
Inside.
पद्मनाभ भाइ इनसाइड हो, सुब्रति बहिनी इनसाइड हो, स्याट चाहिँ Self गर्ने।
Yes, sir.
गुड। इनसाइड हाम्रो मेथड जहिले पनि इनसाइड अफ the class चाहिँ डिक्लेयर हुन्छ। ट्याब भयो, त्यसै गरी def we need get position, GET get x P O S I T I N get x position, अनि यो सेल्फ आउनै पर्छ, अटोमेटिकली आउँछ पाइजाममा। सेल्फ डट रिटर्न गर्न पर्ने, my bad, R N return self dot dot underscore underscore x position. अब वाइ पोजिसनको लागि गर्ने हो, सेम कोड हुन्छ। I just need to replace x with y, command V, and then after alt use गरेर मैले दुईवटा स्पेसेसहरू बनाउँछु एन्ड then after यहाँनिर मैले वाइ राखिदिन्छु and I'm good to go. Alright guys, y position return भयो, दुईवटा बनिहाल्यो। Copy this code line of codes and paste it in your evidence document. Alright, the program code for get methods भइहाल्यो। The set methods, set x position and set y position is take a value as a parameter, value लिन्छ parameter and add this to current x position and y position. Value parameter लिन्छ, त्यो प्यारामिटरलाई चाहिँ current x position or y position मा चाहिँ हाम्रो के गर्छ, एड गर्छ। If the new value add गरिसके पछाडि if the new value exceeds 10,000 it is limited to 10,000। यदि एड गरिसके पछाडि 10,000 भन्दा ग्रेटर हुन्छ भने 10,000 बनाउने। If the new value is below 0, यदि 0 भन्दा बिलो भयो भने यसलाई 0मा चाहिँ लिमिट गर्न पर्यो। न्यू भ्याल्यु भन्नुको मिनिङ जुन हाम्रो wait minute, new value exceeds is take a value as a parameter and add this to the current x or y position. If the new value exceeds 10,000, it is limited to 10,000. New value भनेको बाहिरबाट पठाएको प्यारामिटर भ्याल्यु न्यू होइन, एड गरिसके पछाडि, हामीले एड गरिसके पछाडि है, न्यू भनिरहेको छ, एड गरे पछाडि। राइट, अब let's define हाम्रो set x position and set x y position. Set x P O S I T I N set x position, यसमा self. After that is take a value as a parameter अनि new value exceeds, okay, set x position लेख्न बिर्सेछ, सेट एक्स पोजिसन अनि सेल्फ, अनि यहाँदेखि बाहिरबाट I need new x P O S I T I new x position भन्ने मैले प्यारामिटर लिन्छु। अब if the new value exceeds 10,000 it is limited to 10,000 रे। न्यू भ्याल्यु एक्सिड गर्छ 10,000 भन्दा। न्यू भ्याल्यु भनेको कुन चाहिँ हो? Is take a value as a parameter and add this to current. Add गरेपछि भन्नुको मिनिङ त ओ भयो होइन, मतलब पुरानोसँग एड गरेर अनि त्यस पछाडि 10,000 भन्दा धेरै भयो भने भन्ने कुरा भयो होइन र? यस अर नो गाइजहरू, एड गरिसके पछाडि भनिरहेछ भनेपछि त एड गरौँ अनि त्यस पछाडि चेक गरौँ। लेट्स हाम्रो गेट हाम्रो self dot underscore underscore हाम्रो एक्सपोजिसनको लागि हो, X position equals self dot underscore underscore x position plus new x position. यो गर्यो इफ अनि new x position is greater than Where is my greater वाला साइन? ठ्याक्क उल्टो मेरो किबोर्डमा मेरो ग्रेटर देन हाम्रो न्यू हैन एड गरिसके पछाडि self position if self dot underscore underscore x position add गरिसके पछाडि is greater than हाम्रो 10,000, 10,000 छ भने self dot underscore underscore x पोजिसनलाई limit गर्न पर्यो 10,000मा। अनि elif self dot underscore underscore x position is less than 0, 0 छ भने लिमिट गर्न पर्यो self dot underscore underscore x पोजिसनलाई limit गर्न पर्यो टु 0। अल राइट, यो भयो एक्स पोजिसनको लागि। हामीले लिमिट पनि गर्यौँ, पहिले एड गरेर अनि त्यस पछाडि लिमिट गर्न पर्यो। Same thing goes for your y position as well. Command C गरौँ and then after command V, and then जहाँ जहाँ एक्स छ let me change it to y. यो वाई हो, यो वाई हो, यो पनि वाई हो। This is also y, this is also y, this is also y, this is also y. I think मैले सबै प्रपरली नै गरिरहेको छु। Y. Alright, set y position, self dot underscore underscore y position to y new y position, set y position. Okay, any problem guys and girls? यहाँसम्म कुनै प्रब्लम छ भने भनिहाल फटाफट।
No problem
No दाइ।
नो। ल, यहाँसम्म हामीले गऱ्यौँ, सेट एक्स पोजिसन र why position भयो। Okay, the method move, move भन्ने पनि मेथड हो भने यो पनि inside of the class declare हुन्छ। Takes a string parameter up down left or right, कि त अप लिन्छ, कि त डाउन लिन्छ, कि त लेफ्ट लिन्छ, कि त राइट लिन्छ है। अप डाउन लेफ्ट र राइट लिँदो रहेछ। The table shows the change is direction will make to x or y value. यदि एक्स र वाइ भ्याल्युमा चाहिँ अप डाउन लेफ्ट राइटले कुन चाहिँ चेन्ज ल्याउँछ भनेर छ। अप हो भने वाइ पोजिसनमा +10 हुन्छ, डाउन हो भने वाइ पोजिसनमा माइनस हुन्छ, लेफ्ट हो भने एक्स पोजिसनमा माइनस हुन्छ, राइट हो भने एक्स पोजिसनमा प्लस हुन्छ अरे। ओके, ल ठिक छ भने हामीले गरिहालौँ। डिफाइन डेफ अनि हाम्रो एमओभी अनि हाम्रो प्यारामिटर लिन्छ, takes the string parameter, takes a string parameter. अनि मैले प्यारामिटरको नाम डिरेक्सन दिएँ, DIRECTION direction, principal भयो। अब चेक गर्न पर्यो if direction is equal to equal to हाम्रो फर्स्टमा अप, यदि अप छ भने हामीले के गर्न पर्यो, self dot underscore underscore x position होइन y position, y position equals self dot underscore underscore y position plus 10। Elif हाम्रो direction is equal to equal to down, यदि डाउन भयो भने, यदि डाउन छ भने त्यस पछाडि हामीले के गर्न पर्यो, self dot underscore underscore y पोजिसनमा काम गरेका छौँ, y position equal self dot s self dot underscore underscore y position minus 10। And elif again, elif हामीले डिरेक्सन फेरि चेक गर्न पर्यो। If यो direction is equal to equal to हाम्रो राइट, यदि RIGHT right हो, RIGHT right हो, राइट हो भने यसले takes the parameter up down left र राइट भन्ने एउटा लिन्छ भने फिक्स भइहाल्यो। अप डाउन हाम्रो फर्स्टमा लेफ्ट कि राइट, लेफ्ट छ भने लेफ्ट गरौँ, लेफ्ट हो भने self dot underscore self dot underscore underscore x position equals self dot underscore underscore x position minus 10। Else यो कुनै एल्स यो कुनै पनि होइन भने त्यस पछाडि चाहिँ यहाँ गएर हामीले self dot Underscore underscore x position self dot up down left, up down र राइट लेफ्ट होइन भने अभियसली राइट भइ नै हाल्यो। Okay guys, any problem यहाँसम्म?
No Dai.
No problem Dai.
Okay ल, यहाँबाट हामी मुभ पनि यो कपी गर and paste it in your evidence doc. Let's move to your next question. Write a program code to declare a new instance of character. New instance भन्नुको meaning object बनाऊ। Character with the identifier Jack. Character object को नाम चाहिँ ज्याक राख। फेरि यो ज्याक भनेको अब्जेक्टको नाम हो, तिमीले फेरि यो ज्याक भन्नेलाई चाहिँ फेरि त्यो भित्र पास गर्ने होइन नि, फेरि के अरे त्यो यो नेमवाला भन्नेमा चाहिँ पास गर्ने। Wait a minute, characters name पनि ज्याक रहेछ, आइडेन्टिफायर पनि ज्याक राख भनिरहेछ, नेम पनि ज्याकै राख भनिरहेको रहेछ। अनि यो ज्याक भन्ने यो कसको अब्जेक्टको नेम हो। यही नेमलाई अब यहाँ आइडी यो यहाँनिर पनि नेम छ हेर, तिम्रो जुन कन्स्ट्रक्टर छ कन्स्ट्रक्टरमा पनि नेम पास भइरहेको छ। यदि यो ज्याक भन्नेवाला आइडेन्टिफायरको नेम हो भने it is not mandatory कि तिमीले के अरे यो जुन यो नेम छ यो नेममा पनि ज्याक नै राख्न पर्छ भन्ने कुरा म्यान्डेटरी छैन। क्वेसनले भन्यो भने राख्ने, क्वेसनले भनेन अरू केही राख भनिरहेको छ भने अरू केही राख्न पर्यो। यो जुन अब्जेक्टको नाम हुन्छ त्यही नाम चाहिँ कन्स्ट्रक्टरमा पास हुन्छ भन्ने कुरा छैन। तर हेरौँ अहिले यहाँ के भनिरहेको छ, the starting X position is 50 and Y position is 50, the character's name is Jack. क्यारेक्टरको name चाहिँ ज्याक हो रे। All right, let's see. अनि अब्जेक्ट कहाँ क्रिएट हुन्छ? इनसाइड अफ the class कि outside of the class? Where is your object created? Inside of the class कि outside of the class?
Outside.
Outside.
Outside of the class. The outside जाने, यो त हाम्रो क्लासभित्र सबै काम गरिरहेछौँ। Let's get back from your class. क्लासबाट बाहिर आएँ म, अनि त्यस पछाडि मैले ज्याक भन्ने आइडेन्टिफायर बनाउन पर्छ रे, ज्याक भन्ने आइडेन्टिफायर बनाउन पर्ने रे। त्यसमा क्यारेक्टर छ, and then after Jack character. अब मैले यहाँनिर नेममा I need JACK Jack. माथि हेर है, मैले अस्ति पनि यो कुरा मेन्सन गरेको थिएँ, यदि if you have फर्स्टमा नेम छ भने you need to mention name over here, त्यसपछि एक्स पोजिसन, त्यसपछि why position, यताउति दायाँ बायाँ तिमीहरूले सफल गरेर राख्न मिल्दैन। Be very attentive on this things. एकदमै यस्तो कुरामा चाहिँ मेटिकुलस हुनपर्छ तिमीहरू। अब एक्स पोजिसन भनेको मेरो 50 दिएको छ, मैले डाइरेक्ट इन्टिजर हाल्न मिल्छ। Why position पनि मलाई 50 दिएको छ, मैले डाइरेक्ट इन्टिजर राख्न मिल्यो। ओके, हामीले यो बनाइसक्यौँ। एकपल्ट कोडलाई रन गरौँ। हेर है, मेरो योभन्दा अगाडिको कोड चाहिँ रन भइरहेको छ यहाँ। कहिलेकाहीँ यस्तै हुन्छ, त्यति बेलामा डिरेक्टली यहाँ माथि जाने, त्यसपछि यसलाई नै रन भनेर गर्ने, अनि त्यसपछि कुनै पनि एरर आएको छैन भने यहाँ बुझ्ने मजाले अब्जेक्ट क्रिएट भइसक्यो।
दाइ,
हजुर,
यो त क्वेसन नम्बर 3 होइन? तपाईँ छुट्टै बनाउनु भएको छैन हो?
बनाएको थिएँ मैले, तर यहाँ म योभन्दा अगाडि त यो प्रतीकको फाइललाई मैले रन गरिरहेको थिएँ नि त, यसरी प्रतीकको फाइल रन भइरहेको थियो।
ए।
अब यता आएर पनि मैले यहाँ माथि रन गर्ने बेलामा पनि त्यही पुरानो फाइल चाहिँ रन हुन्छ कि,
ए, ओके।
पुरानो फाइल रन हुन्छ। अनि आफैले माथि आएर यो यसमा राइट क्लिक गर्ने, यो नयाँ फाइलमा राइट क्लिक गर्ने, अनि यसलाई चाहिँ क्वेसन नम्बर 3लाई रन भनेर भन्ने, क्वेसन नम्बर 3 रन भयो, कुनै पनि प्रब्लम छैन यहाँनिर। अब लेट्स चाहिँ हाम्रो प्रपरली सबै कुराले काम गरिरहेको छ कि नै, एक्स पोजिसन, why position, अनि हामीले मुभलाई चाहिँ अहिले केही युज गरेको छैनौँ। अब हामीले एकपल्ट प्रिन्ट गरौँ है, नेम प्रिन्ट गरौँ, प्रिन्ट चेक गर्ने, एउटा अब्जेक्ट क्रिएट गरिसके पछाडि चेक गर्ने तिम्रो कोड करेक्ट छ कि नै भनेर प्रिन्ट। अब मलाई ज्याकको चाहिँ नेम चाहियो, ज्याक डट, मैले नेम केबाट पाउँछु, गेट नेम। नेमको लागि कुनै हाम्रो मेथड छैन, नेमको लागि मेथड छ कि छैन? छैन रहेछ। गेट एक्सपोजिसन नै गरौँ न त, हामीलाई नेम त जे अगाडि हो त्यही नै छ, पछाडि किन चाहियो भन्नु त। गेट एक्सपोजिसन, त्यस पछाडि प्रिन्ट, प्रपरली काम गरेको छ कि नै भन्ने कुरा थाहा भइहाल्छ। गेट why position, हाम्रो एक्सपेक्टेड आउटकम यहाँनिरबाट के हुन पर्यो भने हाम्रो चाहिँ युटी पियुटी हामीले आउटपुट एक्सपेक्ट गरेको चाहिँ यहाँनिर पनि 50 हो, यहाँनिर पनि 50 आउटपुट एक्सपेक्ट गरिरहेछौँ, आउटपुट 50 आओस् भनेर।
यहाँनिर पनि output 50। Let's run it. अब यहाँनिर यो यसले चाहिँ प्रब्लम बनाइदियो कि तिनवटा राख्यो भनेपछि कमेन्टले काम गर्छ कि नै। 1 2 3 1 2 3 यहाँ काम गर्दो रहेछ। यसरी साइडमा कमेन्टिङ गर्नै मिल्दैन कि, मैले यो वाला ल्याएँ भने चाहिँ मिल्छ। Let's यो वाला ल्यायो भने ह्यासट्याग कमान्ड सी। मेरो किबोर्ड फेरि अजिब छ, किबोर्डमा मेरो ह्यासट्यागै छैन, त्यही भएर भन्छु तिमीहरू चाहिँ लक्की हो कि अनलक्की हो अलिकति यसमा डाउट छ है। ल आउटपुट हाम्रो दुवै ठाउँमा हामीले एक्सपेक्ट गरेको 50-50 हो। Let's see 50 50 50 50 output आइरहेको छ भने हाम्रो कोडले यहाँसम्म प्रपरली काम गरिरहेकै रहेछ। राइट गाइज, अब यो हाम्रो नेसेसरी छैन, यसलाई I think मैले यसलाई मल्टी लाइन कमेन्ट गरेर यसलाई चाहिँ यहाँनिर हटाइदिँदा चाहिँ बेस्ट हुन्छ। हामीले जस्ट हाम्रो कमेन्टिङ हो, तिमीले पनि यत्तिकै छोड्दा हुन्छ, रफली छोड्दै केही प्रब्लम आउँदैन। एभिडेन्स डकुमेन्टमा कपी गरेर नराखे भइहाल्यो, नत्र भने यो टाइम वेस्ट हो, यताउति हटाउन पर्ने भन्ने कुरा हुँदैन। All right, copy this code, यो लाइनलाई कपी गरेर copy this line of code and paste it in एउटा evidence document where it has mention. Let's move to your question number C. The class by character inherits from the class character. अब क्लास क्यारेक्टर भने अब यो बाई क्यारेक्टरले जति पनि एट्रिब्युट्सहरू छ, जति पनि हाम्रो गेटर्सहरू छ, त्यो सबै हाम्रो पेरेन्ट क्लास क्यारेक्टरबाट युज गर्न मिल्छ, यसले युज गर्छ। अब let's create, हाम्रो यसको लागि पनि कन्स्ट्रक्टर क्रिएट गर भनेको होला। कन्स्ट्रक्टरमा नेम लिन्छ, एक्स पोजिसन लिन्छ, why position लिनै पर्यो, जुन चाहिँ हाम्रो यो क्यारेक्टरवालाको प्यारामिटर्सहरू हो। Calls it parent class constructor with the appropriate values, कुन कुन भ्याल्युजहरू हुन्छ भन्ने कुरा हामीलाई त्यो पनि थाहा छ। अनि override the method move, move भन्नेलाई गर्दो रहेछ। त्योभन्दा अगाडि हाम्रो अरू कुनै नयाँ प्यारामिटर लिइरहेको छ या नो, नयाँ प्यारामिटर लिइरहेको छैन। क्लास भयो CLASS class, and then after तिम्रो ओ my God class, हाम्रो क्लास CLASS class, अनि क्लासको नेम के छ अरे by character, BIKE by CHARACTER by character. अनि त्यस पछाडि यहाँनिर यसले इनहेरिट गरिरहेको छ के त हाम्रो क्यारेक्टरलाई, CHA क्यारेक्टरलाई। अल राइट, त्यस पछाडि अब यहाँनिर कुनै पनि नयाँ एट्रिब्युट्सहरू डिक्लेयर गर्न परेन, नयाँ कुनै पनि नयाँ एट्रिब्युट थपेको छैन। अब हाम्रो फर्स्टमा डिफाइन कसको हुन्छ, अन्डरस्कोर अन्डरस्कोर इनिट हाम्रो यो बाई क्यारेक्टरको लागि हुन्छ। त्यस पछाडि हामीले सुपर भन्ने हाम्रो पेरेन्ट क्लास भनेको पेरेन्ट क्लासको कन्स्ट्रक्टरलाई पनि डिक्लेयर गर्छौँ। पहिले त जुन हाम्रो पेरेन्ट क्लासमा पास भइरहेको थियो त्यो प्यारामिटर्सहरू पास हुन पर्छ। Let's copy it from here. जहिले पनि यहाँ माथि आएर कपी गर्ने है, तिमीहरूको बानी बस्छ र मिस्टेक हुने चान्सेसहरू एकदमै लेस हुन्छ। सेल्फ कमा एनबी यो गऱ्यो भने हाम्रो नेपी यो एक्स पोजिसन why position यो भइहाल्यो, नयाँ कुनै प्यारामिटर पास भइरहेको छैन। यस पछाडिको नेक्स्ट काम हो सुपर, सुपर, अनि त्यस पछाडि हाम्रो यसरी सुपर भन्ने छ, यो भनेको पेरेन्ट क्लासको। अनि अब हामीले कन्स्ट्रक्टरलाई चाहिँ कल गर्नु पर्यो। इनिट INIT init, त्यसपछि यसमा जे पास हुन्छ, यो माथिको होइन है, पास फेरि कहाँबाट कपी गर्ने भन्ने चाहिँ यहाँबाट, यो माथि जे हामीले अगाडि कपी गरेको थियौँ त्यसलाई नै लिएर पेस्ट गर्न पर्यो। यसमा फेरि जस्तै माथि चाइल्ड क्लासमा नयाँ कुनै प्यारामिटर पास गरेको छौ भने यहाँबाट कपी गऱ्यो भने चाहिँ कोही उल्टो एउटा नयाँ प्यारामिटर यहाँ थपिन्छ, जुन यहाँ पहिले एक्जिस्टै गर्दैन, त्यो त पेरेन्टमा आउँदै आउँदैन। ल यो भयो, यो तिमीले सुपरलाई पनि कल गर्यौ, ल भइहाल्यो। त्यसपछि एप्रोप्रिएट सुपरलाई पनि कल गर भनेर आएको थियो, पेरेन्ट क्लासलाई पनि कल गर भनेर आएको थियो, हामीले सुपर युज गरेर पेरेन्टलाई पनि कल गरिहाल्यौँ। एनी प्रब्लम यहाँसम्म गाइज एन्ड गर्ल्स, कुनै प्रब्लम छ?
नो प्रब्लम दाइ।
Padmanabh bro any problem?
No दाइ।
Supriti बहिनी, Supriti बहिनी any problem? Any problem Supriti बहिनी? Any problem? Any problem? Any problem छैन होला। ल सेभ your programme, यसरी सेभ गर, एभिडेन्स डकुमेन्टमा पेस्ट गर, copy this and paste it in your evidence, evidence हो कि एभिडेन्स डकुमेन्ट। अनि the method move overrides the method from the parent class. अब पेरेन्ट क्लासबाट चाहिँ हामीले के गर्न पर्यो, ओभरराइट गर्न पर्यो। जुन मुभ पेरेन्ट क्लासमा अलरेडी छ त्यसलाई चाहिँ हामीले ओभरराइट गर्न पर्यो। अब will do it, the data shows the change each direction will make to X or Y position. अब के हुन्छ, अब हाम्रो यसले बाई क्यारेक्टरले युज गर्यो भने Why position up हुँदाखेरि वाइ पोजिसनमा +20 -20, लेफ्टमा -20 राइटमा +20, त्यो गऱ्यो भने मजाले भइहाल्छ। ल गाइस एन्ड गर्ल्स, अब let's do it. Def move भन्ने हाम्रो छँदैछ, यसमा डिरेक्सन, हाम्रो डिरेक्सन चाहिँ माथिबाट आएको थियो त्यही कुरा राख्न पऱ्यो, केही पनि चेन्ज गर्न पर्दैन। यसलाई अब भित्र गएर ओभरराइड गर्ने। Let's do it. यो मुभ छ। अनि हामीलाई के चाहियो फर्स्टमा त हामीलाई के चाहियो भन्दा we need to get, हामीले के के थाहा पाउन पर्यो, हामीले फर्स्टमा चाहिँ गेट गर्न पर्यो के कुरा, हाम्रो पहिलेको why position अरू एक्स पोजिसन के हो त्यो चाहिँ गेट गर्न पर्यो। र बुझिरहेछ नि, त्यो कहाँ छ? सुपर क्लासमा छ। सुपर क्लासको अब हामीले यहाँ डाइरेक्टली डट अन्डरस्कोर अन्डरस्कोर गरेर युज गर्न मिल्छ? मिल्दैन। त्यसको लागि के गर्नु पर्यो, कि त गेटर्स कि त मेथड्सहरू युज गर्न पर्यो। फर्स्टमा गेट गर्न पर्यो। हाम्रो अप्रोच अस्तिको जस्तो म अप्रोच तिमीलाई भनिहाल्छु। What the hell is going on here? हाम्रो फर्स्टमा अस्तिको जसरी मैले यहाँ कमेन्टमा लेखिदिन्छु भनेको त यहाँ फर्स्टमा हामीले मेथ एक्सेस गर्छौँ, एक्सेस गर्छौँ कसको युजले, एक्सेस युजिङ गेट। गेट हाम्रो अब हामीले एक्स पोजिसन र Y position, get X and get Y use गरेर, गेट why use गरेर हामीले के गर्छौँ, एक्सेस गर्छौँ। अनि त्यो एक्सेस गरिसके पछाडि के गर्छौँ हामीले, we change access गरिसके पछाडि चेन्ज गर्छौँ अर इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्छौँ। आइएनसी अर हामीले डिइसी जे गर्न पर्ने थियो हामीले त्यो गर्छौँ, आइएनसी डिइसी जे गर्न पर्ने थियो त्यो गर्छौँ। आफ्टर that हामीले त्यसपछि के गर्छौँ भन्दा त्यो काम मात्रै इन्क्रिमेन्ट र डिक्रिमेन्ट मात्रै गरेर भएन, सेट पनि गर्न पर्यो। Set with set X and set Y. कुरा बुझ्यो होइन? हाम्रो मेन मेन स्टेप्सहरू के हुन्छ अरे, फर्स्टमा एक्सेस गर्छौँ, इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्छौँ हाम्रो जुन डिरेक्सनको अकर्डिङ, अनि त्यस पछाडि चाहिँ हामीले यसलाई के गर्छौँ त भन्दा सेट एक्स र सेट why use गरेर फेरि सेट पनि गर्छौँ, इन्क्रिमेन्ट डिक्रिमेन्ट मात्रै गरेर पुग्दैन। कुरा बुझ्यो? कन्सेप्ट बुझ्यो कि बुझेन? Guys and girls, quickly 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 quickly, concept बुझ्यो कि बुझेन?
यस्तै।
ल त्यसो भए हामीले फटाफट मैले अब कोडलाई लेखिहालेँ यहाँनिर। फर्स्ट थिङ फर्स्ट, अब हामीले सिम्पल वेबाट सर्टकट वेबाट गर्दा चाहिँ कसरी गर्दा ठिक होला, डाइरेक्ट एक्सेस गरेर त्यो गेटबाट जुन हाम्रो मेथड आउँछ त्यसलाई चाहिँ एक्सेस गरिसकेपछि डिरेक्टली हामीले बढाइदिने अनि बढाएर फेरि सेटमा राखिदिने। त्यो गर्दा त्यो गऱ्यो भने छोटो हुन्छ। अब तिमीहरूले बिचमा कुनै भेरिएबल राखेर गर्छौ भने पनि त्यो पनि ठिक छ, तर मैले अहिले बिचमा भेरिएबल नराखेर एकपल्ट ट्राई गर्छु, कुनै प्रब्लम भइहालेछ भने पछाडि you guys can tell me, बुझ्छौ कि बुझ्दैनौ मैले लेखेको कोड भन्नु है। If direction is equal to equal to फर्स्टमा त अपको लागि हामीले काम गर्ने हो। यदि अप छ भने मैले डाइरेक्ट हेरेँ मैले के गर्दैछु भने सुपरको यो पिइआर सुपर सुपर भयो, सुपर डट सेट मलाई why up भयो भने सेट why चाहिन्छ। सेट why, set वाइभित्र के गर्छु भने मैले सेट वाइभित्र फेरि सुपरकै फर्स्टमा मैले एक्सेस गर्छु सुपरको, किन यस्तो आइरह एसयुपिआर सुपर, एसयुपिआर सुपर, ल माथि ल सुपरको मैले के गर्छु भन्दा यो सुपरको गेट मैले why position गर्न पर्यो, गेट why position. अनि यो गेट why position गरिसके पछाडि गेट why position मा के गर्न पर्यो भने +20 गर्न पर्यो, त्यही होइन? Y position +20। All right, यो कुरा बुझ्यौ कि बुझेन? सुपर रुक है, रुक रुक, सुपर यो भयो, सुपर भयो, get Y position, Y position गरेर मैले 20 गरेँ अनि सेट why position. यो कुरा बुझ्यौ कि बुझेनौ? एभ्रिवान एभ्रिवान एभ्रिवान, यो कुरा बुझ्यो कि बुझेन? मैले के गरेँ भने फर्स्टमा एक्सेस गर्न पर्ने थियो नि त, गेट why र गेट एक्स युज गरेर हामीले एक्सेस गऱ्यौँ, मैले वाइलाई एक्सेस गरेँ, सुपरमा छ वाइ त फेरि गेट why मैले सुपर वाइबाट चाहिँ पाएँ है। अनि त्यस पछाडि +20, किनकि मलाई वाइमा के गर्ने भनेको थियो, अप भयो भने +20 गर्ने भनेको थियो, +20 गरेँ। अनि जुन त्यो भ्याल्यु थियो त्यो भ्याल्युलाई के गरेँ मैले, त्यो भ्याल्युलाई चाहिँ मैले सेट why position use गरेर फेरि सुपरकै सेट why position use गरेर मैले के गरिदिएँ, सेट पनि गरेँ। बुझ्यौ? Yes or no?
ल मैले एक मिनट टाइम दिएँ, एक मिनट।
यस
ओके, टाइम दिनुपर्छ प्रोसेस गर्नलाई कि भयो? सुप्रीति बहिनी भन, दुवैजनाको यस आयो, तर सुप्रीतिको अहिले यहाँनिर यो गरेको हरकत बुझ्यो कि बुझेनौ? यस, ल त्यसो भए त बेस्ट भइहाल्यो, बुझ्यो होइन? अब मैले सिम्पली अब जताकतै यही युज गर्दा हुन्छ, मैले बुझिसकेँ। ल भोलि पद्मनाभ भाइ, पद्मनाभ प्रतीक भाइ भोलि स्योर कन्फ्युज हुन्छ यहाँनिर, मैले बुझिसकेँ। इफ
दाइ दाइ, अप स्मलमा हुनुपर्ने होइन?
हजुर। के भनेको बहिनी मैले बुझेन।
अपको you capital छ।
सबै स्मलमा छ हुनुपर्ने भनेको माथि। ल ल ल माथि त्यही गरेँ।
यस।
यो फेरि मैले यो क्यामल केसमा लेख्ने बानी भएर यो कति बेला यस्तो हुनसक्छ। Thank you so much बहिनी। If direction is equal to equal to, अब अप नभएर डाउन भयो भने मैले सेम लाइन अफ कोड चाहिँ यहाँनिर युज गर्ने हो, अरू केही पनि गर्न अलिकति सानो कुरा चेन्जेस गऱ्यो भने भइहाल्यो। मैले +20को ठाउँमा यहाँनिर -20 गर्नुपर्छ, that's all. अनि L if direction is equal to equal to अब लेफ्ट, अब लेफ्ट हो भने कमान्ड भी सेट, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ मैले वाइ राख्न पर्यो। यहाँनिर my bad, जहाँ जहाँ वाइ छ त्यहाँ त्यहाँ मैले एक्स राख्न पर्यो। यो भयो, अरू ठाउँ छैन। I hope मैले यहाँनिर command G, capital X, capital X, all right, no problem. मैले माइनस गर्न पर्ने हो यहाँनिर फेरि माइनस, अनि एल्सवाला पार्टमा गएर सेम थिङ, जहाँ जहाँ वाइ छ त्यहाँ त्यहाँ मैले एक्स राख्न पर्यो। यहाँ पनि एक्स, यहाँ पनि एक्स, दुई ठाउँ एक्स, यो भइहाल्यो, +20। All right, everything is perfectly fine till here. Any problem guys and girls? Any problem, any problem, any problem? यो Main भनेको मैले यो एउटै लाइनमा लेखेँ, यो लाइन
No problem.
नो दाइ।
बुझ्यो भने पछाडि तिमीहरूले सकिहाल्छौ। ल, जहाँ पनि यो सुपर सुपर सुपरवाला त हुनै पर्यो, किनकि हाम्रो फर्स्टमै हाम्रो मेथड्सहरू कहाँ छ सबै सुपरमा छ, that's why super हामीले युज गर्नै पर्छ। ओके, अब the program D code to declare a new instance of by character. अब न्यू इन्स्टेन्स भन्नुको मिनिङ, न्यू इन्स्टेन्स भनेको अब्जेक्ट हो। अब्जेक्ट जहिले पनि आउटसाइड अफ the class चाहिँ डिक्लेयर हुन्छ। Let's do it again. अब new instance of by character चाहिँ बनाउन पर्ने रे। ओके, ल आउटसाइड अफ the class आइसक्यो। अनि कमान्ड भी मैले कपी गरेँ, बाई क्यारेक्टर इक्वल्स, अनि क्लास कुन युज गर्नु पर्यो, बाई क्यारेक्टर भन्ने क्लास युज गर्नु पर्यो। अनि त्यस पछाडि यसमा नेम के के छ, नेम भनेको कार्ला, KARL Carla done. अनि त्यस पछाडि comma I need X position भनेको 100 छ, why position भनेको मेरो 50 छ। अल राइट, अनि त्यसपछि X position Y position new instance बनाएँ, यसलाई copy and paste it in your evidence doc and let's move forward. अब के भनेको छ हाम्रो लास्ट पार्टले, the program code take as input. The program code भनेपछि अब चाहिँ हाम्रो कुनै पनि मेथड सेथड छैन, अब सिधै हामीले बाहिर आएर काम गर्नुपर्छ। Take as input which of the two characters the user would like to move, कुन चाहिँ क्यारेक्टर मुभ गर्ने भनेर युजरले चाहिँ इनपुट लिन्छ अरे। ओके, अनि take as a input the direction of the user would like to move character, move like the character to move. अब कुन चाहिँ डिरेक्सन मुभ गर्ने भनेर अब प्रोग्रामले पनि के भन्नु पर्यो, प्रोग्राम यो हाम्रो प्रोग्रामले सोध्न पर्यो र युजरले राख्न पर्यो डिरेक्सन पनि। Call the appropriate method to move the character. यदि हाम्रो क्यारेक्टरको नेम कर्ला ज्याक हो भने हामीले ज्याकको लागि मुभ कल गर्न पर्यो, अनि यदि कर्ला हो भने कर्लाको लागि चाहिँ हामीले मुभ कल गर्न पर्यो। ल, त्यसपछि output the characters new X position and Y position in appropriate format. For example भने चाहिँ एक्ज्याक्ट यही फर्मेटमा चाहिँ हामीले प्रिन्ट गर्न पर्छ। यो चाहिँ हामीले प्रिन्ट गरिहाल्छौँ, नो प्रब्लम, सिम्पल कोड छ, let's write it. अब अहिले कमेन्ट गर्न मिल्ने कमेन्ट गर्दै लेखिदिन्थेँ। अब हामीले लास्टको प्रोग्रामको लागि लेखिरहेको छौँ, टेक एज इनपुट, इनपुट लिन पर्यो युजरबाट। अब फर्स्टमा त हाम्रो क्यारेक्टर नेम CH name लेखेँ मैले क्यारेक्टर नेमको लागि, character name input, oh my god, input त्यस पछाडि enter ENTR enter JACK Jack or ARLA Carla, Jack or Carla चाहिँ एन्टर गर भने मैले क्यारेक्टर। अनि त्यस पछाडि डिरेक्सन DIR use गरेँ। डिरेक्सन भनेको फेरि इनपुट गर्न पर्यो। अनि enter enter ENTR enter up गर कि त डाउन गर, सबै स्मल लेटरमा down or left and then after right, up down left र राइट मध्ये एउटा चाहिँ एन्टर गर भन्ने। ओके, डिरेक्सन पनि भयो। Call the appropriate methods to move the character. If ch name equal to equal to हाम्रो के अरे ज्याक, फर्स्टमा चाहिँ एसिके ज्याक छ, ज्याक छ भने हामीले के गर्न पर्यो, कुन चाहिँ क्यारेक्टरको लागि हामीले मेथड कल गर्न पर्यो, कुन चाहिँ अब्जेक्टको लागि कल गर्न पर्यो, ज्याक नै छ है, अब्जेक्टको नाम नै ज्याक छ यहाँ त। ज्याक डट MOVE move यही गर्ने भनेको छ, jack dot move. Else call गर्न पर्यो by character dot move. Okay, else हामीले बाई क्यारेक्टर डट मुभ गर्न पर्यो। प्रिन्ट चाहिँ यहाँनिरबाट हामीले आएर प्रिन्ट गर्दाखेरि चाहिँ फेरि ज्याक क्यारेक्टर डट मुभ भयो। ज्याकको लागि यहीँभित्रै प्रिन्ट गरिदिउँ, यो कार्लाको लागि पनि यहीँभित्रै प्रिन्ट गरिदिउँ ल, सो that हामीलाई चाहिँ सजिलो हुन्छ। कार्ला हामीलाई यो आइडेन्टिफायरको नेम पनि यहाँनिर कार्ला राख भनेर, ए बाइक क्यारेक्टरको नामै कार्ला राख भनेर रहेछ, मैले चाहिँ बाइक क्यारेक्टरै राखिदिएछु फेरि कार्ला। अब त मैले यहाँनिर फेरि KARLA Carla बनाउनु पऱ्यो नि त, कार्ला डट मुभ। ल के गरौँ भने प्रिन्ट पनि यहीँ भित्रै गरिदिएँ है मैले। अब छुट्टा छुट्टै फेरि बाहिर आएर प्रिन्ट गर्न पर्यो भने मैले यिनीहरूलाई छुट्टा छुट्टै इन्स्टेन्स छुट्टा छुट्टै मेथड्सहरू युज गर्न पर्ने झ्याउ हुन्छ। सो मैले प्रिन्ट पनि यहीँ भित्रै गरेँ। कसरी प्रिन्ट गरेँ भने फर्स्टमा त एउटै लाइनमा गर्दैन, यहाँ माथि तिमीहरूलाई कन्फ्युजन भएको थियो। एक्स भ्याल्यु चाहिन्छ, हामीले एक्स भ्याल्यु पाउँछौँ अनि एक्स पोजिसन पाउँछौँ। न्यू एक्स लेखेँ मैले। न्यू एक्स पोजिसन भनेको चाहिँ हाम्रो के हुन्छ, हामीले jack dot get x position अनि त्यस पछाडि new Y position, new Y भने पछाडि jack dot get Y position अनि प्रिन्ट कसरी भनेको छ भने कार्लाज भनेपछि मैले JACKS jack new अनि त्यसपछि पोजिसन छ POSI position POSITIN position is x equals x equals x position new x new x new x अनि comma y equals y equals new y new y। ल अब केही पनि नगरेर मैले सिधै यो सबैलाई कपी गरिदिन्छु। Command C command V command V, जहाँ जहाँ ज्याक छ त्यहाँ चाहिँ म I need to write Carla Carla KARL Carla new X new Y. Okay ल यसपछि अरू कुनै कुरा भनेको छ आउटपुट गर्न पर्यो। ल यो बुझ्यो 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 कि बुझेन बुझ्यो कि बुझेन, क्विकली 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 भनिहाल। बुझ्यो कि बुझेन? ओके सुवृत्ति बहिनी गुड।
यस्तै।
राइट समा बहिनी एनी प्रब्लम? समा बहिनी समा बहिनी
ए म म्युटमा बोलिरहेको रहेछु, नो प्रब्लम दाइ।
ओके ल त्यस्तो भयो चेक गरौँ। अब आइसक्यो इन त काम की घडी। All input require appropriate prompts and must be validated.
Must be validated all inputs. यो आलुले यहाँनिर कस्तो दिमाग खाने गर्यो त, मस्ट बी भ्यालिडेटेड भनेको रहेछ है। यहाँनिर हामीले यो लाइन पढेनौँ। अब मस्ट बी भ्यालिडेटेड भने पछाडि अब यो ज्याक र कर्ला नहान्दासम्म चाहिँ हामीले फेरि यसलाई हान्न लगाइरहन पर्ने भयो के। त्यो चाहिँ झ्याउ हुन्छ यो भ्यालिडेटेड भने मस्ट बी भ्यालिडेटेड। यदि ए ज्याक र कर्ला भन्ने हामीले चेक गरिसक्यौँ त, ए पर्दैन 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 पर्दैन, भ्यालिडेट ज्याक र कर्ला छ भने चाहिँ यही गरे भइहाल्छ है, के गर्नु पर्दैन।
दाइ त्यसो भए यसमा नि एलएफ कार्ला भनेर राख्नु न।
त्यो चाहिँ झ्याउ हुने भयो क्या। यो एल if राम्रो भयो समान बहिनीले, elif CF name equals Carla equal to equal to, म पागल हुन्छ म यो पाइथनले गर्दा। ल कार्ला हो भने यहाँनिर आउँ, P2 र यो सँगै पढाउने बेला म पागल भइरहन्छु, यताको सिन्ट्याक्स यता उताको सिन्ट्याक्स यता। यो P2 र मलाई यो पेपर फोरले त पाप बनाउँछ। ल ओके, मुभ छ एभ्रिवान। हामीले मुभमा कुनै प्यारामिटर पास गर्न पर्थ्यो कि नै हेरौँ है। मुभमा डिरेक्सन पास गर्न पर्थ्यो, यहाँ डिरेक्सन हामीले पास गरेको छैन, अहिले एरर आउँथ्यो। मैले कसरी थाहा पाएँ भने यहाँनिर हेर है, यो ब्लू यो येलो येलो टाइपको लाइन दिइरहेको थियो, यहाँनिर हेर्न सक्छौ, यो येलो येलो टाइपको लाइन दिइरहेको थियो। अनि मलाई कुनै एरर छ कि भन्ने मैले सस्पेक्ट गरेर अनि यहाँनिर माथि गएर क्रस चेक गरेँ, कमान्ड भी what the hell, डिरेक्सनलाई command C and then after command V. अब यो सबै कुरा हट्यो यहाँ पनि यो, ल नो प्रब्लम। अब चाहिँ काम गर्न पर्यो, प्रोग्रामलाई रन गर्ने। Let's do it, run गरिहालौँ। माथि गएर रन गर्ने, फर्स्टमा जहिले पनि रनिङ चाहिँ यहीँबाट बानी बसाल है। यो वाला रनिङ भनेको एकदम इनकरेक्ट रनिङ भन्छु म यसलाई चाहिँ। माथि जाने अनि रन क्वेसन नम्बर 3 भन्ने रन गर्ने। अब ज्याक रन गर्ने कि कार्ला रन गर्ने भनेर छ फर्स्टमा टेस्ट वानमा ज्याक राख राइट है। अब हाम्रो एक्सपेक्टेड आउटकम चाहिँ के हुन्छ पहिले फर्स्टमा म त्यो लेखिहाल्छु। हाम्रो ज्याकलाई राइटमा मुभ गरेपछि ए my यहाँ ज्याकलाई हामीले राइटमा मुभ गरेपछि हाम्रो फर ज्याक फर जेएसिके ज्याकको लागि हाम्रो एक्स पोजिसन र why position कति आउन पर्यो। ज्याकको अलरेडी हाम्रो 50 छ, राइट भनेपछि के हुन पर्यो ज्याकको लागि हेरौँ है। ज्याकको लागि राइट भनेपछि एक्स पोजिसनमा चाहिँ 10 एड हुन पर्यो भने एक्स पोजिसन भनेको हाम्रो एक्स पोजिसन एक्सपी एक्स पोजिसन चाहिँ हाम्रो 10 एड भयो भने 60 हुन पर्यो। वाइ पोजिसनमा त हाम्रो केही पनि चेन्ज हुँदैन, यो 50 आउन पर्यो फर ज्याकको लागि। अब हामीले सेम अब एक्सपेक्टेसन राख्न पर्यो हामीले कार्लाको लागि पनि। कार्ला KARLA Carla भन्ने दिदीको लागि चाहिँ एक्स पोजिसन, कार्ला दिदीको लागि एक्स पोजिसन कति हुन्छ यहाँ हामीले अब डाउन मुभ गर्यो, डाउन मुभ गर्यो भनेपछि कार्ला दिदीको लागि डाउन भनेपछि वाइ पोजिसनमा -20 हुन पर्यो, एक्स पोजिसनमा केही पनि चेन्ज आउँदैन। एक्स पोजिसन 100, एक्स पोजिसन 100 हुन पर्यो। अनि हामीले वाइ पोजिसनमा चाहिँ डाउन गरेपछि -20 भने 30 आउन पर्यो। अब कार्ला दिदीको लागि चाहिँ यो भयो। अब यहाँनिर हजुर
दाइ एकचोटि के प्रिन्ट गर्नु के अरे के इन्टर गर्नुपर्ने त्यो देखाइदिनु न।
एन्टर गर्न पर्ने, ल यो एन्टर गर्न पर्ने।
हस्।
ल अब मैले राखेँ ल फर्स्टमा ज्याक त सबै स्मलमा राखिरहेको त फेरि यहाँ अब
यसलाई
ज्याक स्मलमा राखिरहेको छ भने हाम्रो के नै जान्छ र हामी माथि गएर सबै स्मल गरिदिन्छौँ नि, चिन्तै छैन नि। यसलाई पनि स्मल गरिदिन्छौँ, जेलाई स्मल गरिदिन्छौँ, कार्ला दिदीको पनि केलाई स्मल गरिदिन्छौँ, भइहाल्यो नि। अनि यहाँनिर पनि फेरि रन गर्छौँ। अब स्टप एन्ड रिरन। ज्याक र कार्लाको, ज्याक दाईको जे स्मल हुन पर्यो, कार्ला दिदीको के स्मल हुन पर्यो। ज्याक दाई एन्ड कार्ला दिदी रक, अब हामीले रक गर्छौँ किन थाहा छैन ज्याक। अनि त्यस पछाडि up down right, right Jack दाईको लागि एक्स पोजिसन हामीलाई कति एक्सपेक्ट गरिरहेको थियौँ 60, Y position 50। Okay, Jack दाई एकदमै पर्फेक्टली काम गरिरहनु भएको छ। यो पोजिसन एक्स इक्वल 60, why भनेको 50, हामीलाई यसरी नै आउनुपर्छ भनेको थियो।
100 अनि वाइ भनेको यो। यस, एभ्रिथिङ is correct. अब फर कार्ला दिदी, अब कार्ला दिदीको यो स्क्रिनसट ल्याऊ, save your program and copy and paste the screenshot. अब स्क्रिनसटलाई चाहिँ लिन तिमीहरूको आफ्नो आफ्नो डिभाइसमा आइहाल्छ, स्क्रिनसट ल्याऊ, पेस्ट गरिदेऊ। अब कार्ला दिदीको लागि काम गर्छ कि नै हेर्न पर्यो हाम्रो। अब कार्ला दिदीको लागि हाम्रो डाउन हो, डाउन हो, डाउन हो भने कार्ला दिदीको लागि हामीले के भनेका थियौँ भने मैले यहाँनिर कार्ला दिदीको यहाँ उल्टो राखेँ, why position 50,
दाइ ज्याकको के आउनु पर्ने रे?
ज्याकको 60 र 50 आउन पर्ने, कार्ला दिदीको रङ आयो हाम्रो,
मेरो ज्याकको
ज्याकको रङ आयो।
40 र 50 आयो।
मेरो कार्ला मिलेको छैन।
मेरो पनि कार्लामा यहाँ 80 आइरह। म
के हो रे?
है ज्याक 100 आउन पर्ने थियो अनि मैले कार्ला दिदीमा सही राखिरहेको छु कि नै। कार्ला दिदीको लागि एक्स पोजिसन यति, why position 50, हामीले डाउन राख्यो भने चेन्ज आउन पर्ने थियो कार्ला दिदीको लागि। मैले यहाँ माथि यहाँ मिस्टेक गरेँ होला। डाउन भयो भने वाइ पोजिसनबाट 20 माइनस गर्न पर्ने थियो, वाइ पोजिसनबाट 20 माइनस गर्न पर्ने थियो डाउन हुने बेलामा। ठिकै छ त कोड त। वाइ पोजिसनबाट प्लस 20 हुन पर्ने हो अनि त्यसपछि डाउन हुने बेलामा डाउन छ भने कार्ला दिदीको माइनस 20 हुन पर्ने, माइनस 20 भनेपछि त वाइ पोजिसनमा गेट why position minus 20, अनि त्यस पछाडि यहाँनिर get X position, X position, X, X position अनि set X position, set X position, set Y position. Carla दिदीको लागि के मिस्टेक भयो let's see. अब ज्याक हो भने ज्याकलाई कल, मैले यहाँ तल मिस्टेक गरेँ जस्तो लाग्यो मलाई। कार्लाको कल गर्न पर्यो, कार्लाको एक्स पोजिसन, कार्लाको गेट why position, कार्लाकै x position र why position देखिरहेको छु त मैले यहाँनिर। तर आउन चाहिँ 80 कहाँबाट आयो? यसले 100 माइनस त्यो गरिरहेको किन गर्यो? 100 माइनस त्यो किन गर्यो भन्ने हो। यसले सुपरको झिकिरहेछ, सुपरमा 100 त झन् छँदै छैन त। एक्स पोजिसन, एक्स भनेको 100, 100 ठिक हो। वाइ पोजिसनलाई 80 बनाइरहेछ, वाइ पोजिसनलाई पनि यसले 100 किन युज गरिरहेछ मैले बुझ्नै सकेन। डिरेक्सन ल, कार्लाको गेट एक्स पोजिसन गर्यो, कार्लाको गेट why position गर्यो। आउटपुट गर्नेमा मिस्टेक भयो कि मैले? न्यू एक्स न्यू why नै गरिरहेको छु त। न्यू वाइमा पनि गेट why position छ, गेट एक्स पोजिसन छ। एकपल्ट कार्ला दिदीलाई फेरि जाओस्, एआरएलए एआरएलए कार्ला अनि डाउन 80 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 आउनु भनेको कहाँनिर के मिस्टेक भयो यहाँ? सेट why position, यो मुभलाई if direction equals up, up हो भने वाइ पोजिसनमा हामीले why position plus 10 गर्न पर्यो। यो त माथिको भइहाल्यो। कार्ला दिदीको यहाँ छ अप, अप हो भने प्लस 20 गर, वाइ पोजिसनमै गर्ने हो। अप भयो भने वाइ पोजिसनमै प्लस 20 गर्ने हो, एक्स पोजिसनमा माइनस 20 गर्ने हो। यो ठिक छ, तर 100 यसले लिइरहेको चाहिँ किन? 100 100 100 100 100 100 भनेको त हाम्रो प्यारामिटर हो, यो 100 त मैले राखेकै छैन त। कार्ला केएआरएलए ए ए ए स्मल के छ यहाँ, स्मल जे छ। हाम्रो प्यारामिटर नाम चाहिँ क्यापिटल जे राख भनिरह, क्यापिटल के राख भनिरहेछ। ओके, क्यापिटल के भनिरहेछ, ज्याक डट मुभ डिआइआर, अनि त्यस पछाडि if character name भनेको ज्याक हो, if character name भनेको कार्ला हो, डट डिआइआर गर्नु पर्यो। Get Y position, get X position. Y पोजिसनमा मैले 100 राखेकै छैन त। Super dot Y position, Y position डाउन हो भने वाइ पोजिसनबाट माइनस, कि मैले यहाँ रङ हेरिरहेको छु र हो। डाउन भन्यो भने वाइ पोजिसनबाट -20, फर्स्टमा वाइ पोजिसनबाट -20, डाउन हो भने वाइ पोजिसनबाट -20, फर्स्टमा एक्स पोजिसन आउँछ अनि why position आउँछ, एक्स पोजिसन 100, why पोजिसनबाट -20, डाउन हो भने वाइ पोजिसनबाट -20, वाइ पोजिसनबाट -20, set y position -20, set y position -20 भयो, super dot set y position, x position यहाँ पनि एक्स छ, यहाँ पनि एक्स।
सबै चिज मिलेकै जस्तो लागिरहेछ।
यार भाइ एकछिन,
के भए हो, के भए हो?
तिम्रो पनि यही आयो होइन?
मेरो नि यही भइरहेछ।
हाम्रो कार ज्याकको लागि त केही प्रब्लम छैन होइन? ज्याकको लागि जेएसीके ज्याक हान्यो, सेम काम
समाको ज्याकमा मिल बिग्रियो होइन?
ज्याक हान्यो, अनि त्यस पछाडि ज्याकमा हामीले डाउन हान्न राइट
के हाम्रो एन्ट्री एन्टरको त्यो नमिलेर हो कि?
यो ठिक छ, ज्याकमा त ठिक छ कि, ज्याकमा ठिक छ। अनि त्यसपछि कार्लाकोमा कार्ला दिदीले तनाव दिनुभयो त, डाउन डाउन 180 माइनस त गरिरहेको छ कि फेरि 50बाट माइनस गर्नु छोडेर यसले 100बाट माइनस किन गरेर मैले कहाँनिर
पहिला दाइ त्यो पहिला माइनस आएर अनि त्यसपछि प्लस राख्नु त एकचोटि।
कहाँनिर भाइ?
मैले त्यो पोजिसन चेन्ज गर्नु न एकचोटि भनेको के, पोजिसन चेन्ज गरेपछि मिल्छ कि?
ए 100 र 50
होइन, त्यो होइन, अप डाउन लेफ्ट राइटको चाहिँ
रुक है, अप डाउन लेफ्ट राइटले त केही फरक पार्दैन भाइ, एकैछिन है। फर्स्टमा एक्स पोजिसन, एक्स पोजिसन फर्स्टमा अनि why position, x position अनि y position, X position y position, y position 50 छ।
त्यसको पोजिसन गर्दा कि
यहीँनिर यसमा मुभमा हामीले मुभमा चाहिँ यहाँनिर मुभमा प्रब्लम होला के भयो है, अरू केहीमा पनि प्रब्लम छैन भाइ। डिरेक्सन छ अनि अप छ, अप हो भने वाइ पोजिसनलाई एक्सेस गर्न पर्ने हो, गेट why position गरिरहेकै छौँ हामीले। अनि +20 भयो, सुपर छँदैछ अगाडि, अनि त्यस पछाडि super get y position -20 गर्नै पर्यो, अनि लेफ्ट हो भने -20 हुन्छ, अनि त्यस पछाडि अप पनि होइन डाउन पनि होइन भने वाइ पोजिसनमै माइनस हुन पर्यो, डाउन भयो भने why position हामीले पछाडि राख्छौँ। अब माथि सेटर्समा हेरौँ, सेटर्स र गेटर्समा चाहिँ प्रब्लम हुन सक्छ। अब मेरो यसो भनेको त्यही हो, ल सेटर्स र गेटर्समै प्रब्लम छ। ओके, गेटर्सले एक्स पोजिसन रिटर्न गरिरहेछ, यसले वाइले वाइ नै गरिरहेछ। अब सेटरमा हेरौँ, यदि self dot x position equals x position plus new position यो भयो, सेट एक्स भयो, एक्स पोजिसन यो भयो भने लिमिट गर एक्सलाई, why position यो भयो। कहाँनिर सेटर्समा प्रब्लम छ है? Set y position new y position हुन्छ, अनि यो सेटर्समा हामीले न्यू why position राख्छौँ, अनि यो न्यू why position चाहिँ यदि यो y position self dot y position plus new position भन्दा यो why position greater भयो भने 10,000 भन्दा वाइ पोजिसनलाई लिमिट गर, अनि एल if यदि यो छ भने पछाडि यो गर, माथि एल if why position. ल वाइ पोजिसनमा पनि त सेटर्समा पनि केही प्रब्लम भेटेन त मैले, यसले 100 लिइ चाहिँ रहेछ किन? Direction is equal to equal to up,
हाम्रो indentation फरक भएर पनि हुनसक्छ कि।
इन्डेन्टेसन भयो भने त एरर आइहाल्छ भाइ डाइरेक्ट, केही पनि प्रब्लम छैन। मुभ भयो, why पोजिसन यहाँनिर हेर है, यता यता कतै हेर, why position र एक्स पोजिसनमा मिस्टेक भइरह, Y position y position plus 10, elif down हो भने y position y position minus 10, left हो भने x position equal x position minus 10, अनि elif up down left
के भयो त?
Elif direction equal to equal to यहाँनिर एकपल्ट राइट राख्छु। राइट राख्यो भने एक्स पोजिसनमा +10 हुन पऱ्यो। ल एउटा यहाँनिर छ, यो काम गरेकै हो। बाई क्यारेक्टर नेम पी, अनि त्यसपछि X position Y position X position Y position. Y पोजिसनबाट हाम्रो 20 माइनस हुन पर्ने हो। डाउन भनेपछि वाइ पोजिसनबाट माइनस हुन पर्यो। Why position ल अप भयो, डाउन भयो, equal to down, Y position छ, वाइ पोजिसन छ, set X Y position triple get X position, अनि त्यस पछाडि लेफ्ट भयो, अनि एलिफ
त्यो एलिफले गर्दा हो कि?
नहुन पर्थ्यो तर म त्यही पनि चेक गरिरहेको छु भाइ। Elif direction is equal to equal to RIGHT right, right. ल अनि त्यस पछाडि यो राइट हो, लेफ्ट राइट भयो, अनि त्यस पछाडि +20। Carla Carla ma'am, Carla ma'am अब तपाईँ चाहिँ ठिक हुन पर्यो। क्यारेक्टर नेम ज्याकर कार्ला, if character name भनेको ज्याक हो, अनि ज्याकलाई मुभ गर्न पर्यो, ज्याकलाई मुभ गरिरहेको छौँ न्यू एक्स पोजिसन, अनि ज्याकको चाहिँ एक्स पोजिसन चाहियो हामीलाई, हामीले ज्याकको एक्स पोजिसन ल्याइरहेछौँ, ज्याकको चाहिँ एक्स पोजिसन ल्याइरहेछौँ। अनि त्यस पछाडि न्यू why भने पछाडि गेट why, यो वाइ भयो। अनि त्यसपछि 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 हामीले यो पाइरहेछौँ get X position, get Y position. Jack हो भने मुभ गर्न पर्यो, मुभ गरिसक्यौँ, कार्लालाई मुभ गरिसक्यौँ, कार्लाको why position, कार्लाको एक्स पोजिसन र why position. Okay चाहिँ let's hope for the best. अब कार्ला कार्ला, अनि हामीलाई चाहिएको डाउन स्टिल 80। यो यहाँनिर यसले यसलाई 50लाई पनि 100 किन लिइरहेको मैले बुझेकै छैन भने यस्तो हावा। कार्ला भयो, बाइक क्यारेक्टरको नाममा कार्ला लिन पर्यो 100, अनि त्यसपछि 50। ल वान मोर ट्राई है, one more try, one more try. Carla केही पनि चेन्ज त गरेकै छैन तैपनि। Why position
MS त रङ होइन होला।
मार्किङ स्किम हेरिरहेको छौ तिमीले?
मैले हेरेको छैन तर हो कि भनेको एमएसै रङ रहेछ भने त हुनसक्छ।
हुँदैन, चान्सै छैन। यो त पहिले मैले गरेकै कोड हो के भाइ। यहाँ यो 100 र 30 हुन पर्ने ठाउँमा किन हाम्रो 80 भइरहेछ भन्ने कुरा हो कि 50बाट माइनस भयो भने 50 राख्दा त हाम्रो त्यो आउन पर्ने, यो वाइ पोजिसनलाई किन काम गरिरहेन भन्ने हो। यस्तो सिम्पल पनि फिगर आउट नहोला त। नाम कार्ला छ, नेमसँग हामीलाई मतलब नै छैन, एक्स पोजिसन 100 छ, why position 50 छ। मुभमा के प्रब्लम छ त? मुभमा केही प्रब्लम भेटाएन तिमीहरूले? यहाँ मैले हेर्दा त केही पनि प्रब्लम भेटाउँदैन त। मुभमा वाइ पोजिसनमा केही प्रब्लम होला हेर त, अप डाउनमा वाइ पोजिसन गेट गर्न पर्ने गेट why पोजिसनै गरिरह, गेट why position. अब गेटर्समा प्रब्लम हो त, why position get गर्नेले Y position X position get गरिरह हो र। एक्स पोजिसनको ठाउँमा एक्स पोजिसन नै छ, वाइ पोजिसनको ठाउँमा why position P नै छ, why position small वाइलाई capital P गरौँ, ल क्यापिटल पी गरौँ, यो त खास फरक पार्दैन जे भए पनि। Why position P get गर्दाखेरि self dot underscore underscore X position, X पोजिसनै pass गरिदिरहेछ, self dot underscore underscore Y position, Y position नै पास गरिदिरहेछ यसको गेटर्सले। एक्सकोले एक्स, वाइकोले Y, get new X position, Self dot new X position, new X पोजिसनलाई चाहिँ सेटरले सेट गरिरह। अनि त्यसपछि एक्स पोजिसन प्लस वान, अनि त्यस पछाडि new Y position, new X position, new X position, X position, X position, सेटरमा Y position equals self dot underscore underscore Y position plus new Y position. If Y position is greater than यति, वाइ पोजिसनलाई यसमा सेट गरिदियो। If Y position is less than यति, Y position self underscore underscore Y position. ए प्रभु, के प्रब्लमै छैन त। अनि direction equals up Y position, direction equals down Y position, direction equals left X position, direction equals right X position, अनि 50 50 बाई क्यारेक्टर, अनि त्यस पछाडि बाई क्यारेक्टर, बाई क्यारेक्टरको नाम कार्ला छ, name P, X position P, Y position P, super dot, अनि यो हुनु पऱ्यो, सुपरलाई कल गर्नै पऱ्यो, name P, X position P, Y position P, जो माथि छ त्यही हुने भइहाल्यो। अनि त्यस पछाडि भित्र आयो move self direction, direction is up, super dot, अनि त्यसपछि सेट सुपरबाट गेट why position पाऊ, वाइ पोजिसनलाई प्लस 20 गर। त्यो 20 गरिसके पछाडि जुन why position आउँछ त्यसमा 20 गरिसकेपछि जुन why position पाउँछौ त्यसलाई सेट why पोजिसनमा राख। ओके, ठिक छ। डिरेक्सन इक्वल्स डाउन, नजाने super dot set Y position, फर्स्टमा वाइ पोजिसनलाई गेट गर, अनि वाइ पोजिसनबाट माइनस 20 गर, अनि त्यस पछाडि Y position get Y position, get Y पोजिसनले properly काम गर्न पर्ने हो।
दाइ, यहाँ मैले एमएस हेरेको होइन, Elif direction bracket direction is equal to equal to right colon, अनि त्यसपछि चाहिँ सुपर अनि bracket dot set X position ब्राकेटमा to मात्रै छ क्या त्यहाँ।
के अरे, के अरे, के अरे, फेरि भन त।
त्यहाँ ब्राकेटमा टू मात्रै छ क्या राइटमा चाहिँ।
राइटमा कहाँनिरको राइटमा?
त्यो एलिफ त्यो के भन्थ्यो डिफाइन गर्ने बेला कि पोजिसन चाहिँ लेफ्ट राइटवाला, यसमै राइटमा चाहिँ टू छ के।
टु
राइटमा चाहिँ टू छ।
यहाँ के भनिरहेछ तिम्रो?
एमएस नै हेरेर मैले।
प्लस माइनस यो त 20 मात्रै छ नि भाइ, 20 र यो प्लस माइनस 20 बाहेक अरू केही कन्सेप्टै छैन त्यहाँ। जेरो छुट्यो होला त्यो, त्यसमा यसमै सेयर गरिदेऊ।
गर्नु है, म स्क्रिनसटहरू पठाउँछु।
15सम्म हो हाम्रो टाइम। म यहाँनिर केही पनि प्रब्लम छैन।
एमएसमा चाहिँ त्यही लेखाएको छ है।
म पठाउ पठाउ, एमएस चेक गर्दै गर्दा तिमीहरू, म यहाँनिर फिगर आउट गर्न ट्राई गरिरहेको छु।
त्यहाँ हेर्नु त, एमएसमा चाहिँ टू लेखाएको छ क्या त्यहाँ।
यसमा यो के हावा गर्यो फेरि? मुभ यहीँ देखिहाल्छ होला नि। They move self if direction equals equals off set position मा ए सुपरको सेट why पोजिसनलाई कल गर्यो भने हामीले चाहिँ यहाँनिर एड गरेर जुन गेट पोजिसन हुन्थ्यो त्यो गेट पोजिसनलाई चाहिँ गेट पोजिसन पहिले पोजिसन पाउने, त्यसपछि पोजिसन पाएर बल्ल एड गरेको थियौँ। यहाँ त सेट पोजिसनले त डाइरेक्ट भ्यालु लिएर एड गरिदिन्छ नि त, right? Okay, let's see, let's see, let's see, let's see, wait minute, एकैछिन है। यसलाई मैले 20 नै राखेँ। खासमा प्रब्लम आउला र त। अनि हामीले यसलाई चाहिँ -20 पठाउन पर्छ, यसलाई पनि -20 पठाउन पर्छ, गेटै नगरेर यसलाई यस्तो पठाउनु पर्छ। खास यसले केही
त्यहाँ चाहिँ टू मात्रै छ एमएसमा।
यो छुटेको हो भाइ, यो चाहिँ छुटेको। कार्ल डाउन। ओके ल, बल्ल काम गर्यो।
बल्ल मिल्यो।
ए ठिक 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 ठिक। हामीसँग सेट पोजिसन अलरेडी छ त हो। सेट पोजिसनले प्लस माइनस आफै गरिदिइहाल्छ नि, हामीलाई चाहिँदै चाहिएन। यहाँ माथि त हामीलाई सेट पोजिसनमा हामीसँग के थियो भने सेट पोजिसन हामीले युज गरेकै थिएनौँ। अनि यहाँनिर हामीले के गरिरहेको थियौँ, यसमा पनि हेर है, यो मुभ भयो।
र +20 -20 भयो। यो मुभमा हामीसँग त माथिको मुभमा इनिसियलको मुभमा के थियो, हामीले इनिसियलको मुभमा त डिरेक्टली म्यानुअल्ली गर्न परिरहेको थियो। हामीले इनिसियलको मुभमा पनि गर्दा हुँदो रहेछ, सेट पोजिसन युज गर्दा भइहाल्दो रहेछ। यहाँनिर पनि सिधै सेट पोजिसन युज गरे भए सेट पोजिसनमा 10 -10 +10 राखेर गऱ्यो भने ओके, राम्रो एप्रोच लाग्यो मार्किङ स्किमको।
अब मिल्यो नि।
तर हामीले गेट पोजिसन गऱ्यो भने यसले गेट पोजिसनले किन रङ दियो भन्ने यो
दाइ तर त्यहाँ एमएसमा राइटको के भन्छ सेट पोजिसन गर्दाखेरि चाहिँ राइट टू किन छ क्या?
त्यो छुटेको भाइ, छुटेको छुटेको छुटेको।
छुटेकै हो ए, ल ल।
तमा बहिनीहरू तिमीहरूको भन्यो।
दाइ म त दिमाग खाएर म अर्कै हेरेर बसिरहेको थिएँ।
ए ल ल, म यो फेरि पछि तिमीहरूलाई गरिदिन्छु है। अनि अब हामी चाहिँ अब यहीँ बस, अब यही यसमै चाहिँ म जोइन बनाउँछु अरूलाई।
हस् त है।
दाइ म चाहिँ निस्केँ है।